समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। माओवादी केन्द्रद्वारा सरकारलाई दिएको समर्थन फिर्ता। ओली नेतृत्वको सरकार संकटमा, कंग्रेसको समर्थनमा नयाँ सरकार बनाउने माओवादी भनाई। सरकारमाथि आएको राजनीतिक संकट र भावी रणनीतिबारे प्रधानमन्त्री परामर्शमा। अविश्वासको प्रस्ताव आए संसदमा सामना गर्ने तयारी। देशभर 4 लाख हेक्टर खेतीयोग्य जमिन बाँझो रहेको तथ्याङ्क। कृषि व्यवसाय नाफामुखी हुन नसक्दा पहाडी र तराईका भित्री भागमा खेतीयोग्य जग्गा बाँझै छोड्ने प्रवृत्ति बढ्दो। कर्णाली लगायतका 19 नदी नियन्त्रण नगरिँदा कैलालीका दर्जन बढी गाविस जोखिममा। राप्तीको कटानले दाङदेखि बाँकेसम्मको हजारौं बिघा जमिन बगरमा परिणत। 38 वर्षअघि राजविराजमा निर्माण भएको राज रंगशाला गौचरणमा परिणत। खेलकुद मन्त्रालय र खेलकुद परिषदको ढिला सुस्तीले रंगशाला जीर्ण।
9 महिना अघि एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकार अल्पमतमा परेको छ। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन आज फिर्ता गर्ने औपचारिक निर्णय लिएसँगै ओली सरकार संकटमा परेको हो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बिहान वार्ता गरेपछि सरकारबाट बाहिरिने निर्णय लिनुभएको हो। माओवादी केन्द्रले आज पत्रकार सम्मेलन गरी एमाले विगतमा आफूसँग गरेको 9 बुँदे सहमति र 3 बुँदे अलिखित भद्र सहमति कार्यान्वयन नगरेको आरोप लगाएको छ। त्यसैगरी सरकार प्रभावकारी हुन नसकेको उसको भनाइ छ।
वर्तमान सरकारको नेतृत्वले 9 बुँदे सहमति र 3 बुँदे भद्र सहमति कार्यान्वयन गर्न तयार नभएको हुँदा हाम्रो पार्टी अब यस सरकारमा सहभागी रहिरहन राजनीतिक रूपले उपयुक्त नहुने भएकोले अहिलेदेखि नै वर्तमान एमाले नेतृत्वको सरकारबाट पार्टीको समर्थन फिर्ता लिएका छौँ। साथै हाम्रा पार्टीका सबै मन्त्रीहरूलाई मन्त्री परिषदबाट फिर्ता बोलाइएको जानकारी गराउँदछौँ।
माओवादीले प्रधानमन्त्री ओलीलाई राजीनामा गरेर मार्ग प्रशस्त गर्न समेत आग्रह गरेको छ।
स्वतः हामीले फिर्ता ल्याइसकेपछि अहिलेको सरकार अल्पमतमा पर्यो। अहिलेको सरकार अल्पमतमा परेको हुनाले अहिले नेतृत्व गर्नुको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले स्वतः राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने हुन्छ। हामी उहाँलाई यो अपिल पनि गर्छौँ।
पहिलो चरणमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री हुने र त्यसपछि कांग्रेसलाई नेतृत्व हस्तान्तरण गर्ने गरी दुई दलबीच लिखित सहमति भएको माओवादीको भनाइ छ। बजेट पारित गर्ने प्रक्रियामा भने सरकार परिवर्तनको निर्णयले कुनै बाधा नहुने माओवादी नेताहरूले जनाएका छन्। माओवादी र कांग्रेस बीच भएको लिखित सहमतिबारे भोलि पत्रकार सम्मेलन गरेर जानकारी दिने समेत नेताहरूले बताएका छन्। व्यवस्थापिका संसदमा अहिले नेपाली कांग्रेसका 207 सांसद छन्। यसैगरी नेकपा माओवादी केन्द्रका 83 सांसद रहेका छन्। संसद संख्याका आधारमा कांग्रेस र माओवादीले अन्य दलहरूको समर्थनमा एमाले बाहेक सजिलै सरकार गठन गर्न सक्ने स्थिति छ। एमालेसँग 183 जना सांसद रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार छाड्ने विषयमा सत्ता साझेदार दलहरू र एमालेमा छलफल गरेपछि निर्णय लिने बताउनु भएको छ। आफ्नो नेतृत्वको सरकारमाथि आइपरेको संकटबारे छलफल गर्न उहाँले सत्ता साझेदार दलहरूको बैठक पनि आजै बोलाउनु भएको छ। यस विषयमा थप जानकारी दिन हाम्रा संवाददाता नवराज पाण्डे प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ र भर्खरै बैठक सकिएको जानकारी प्राप्त भएको छ। नवराजजी हामीलाई सुन्दै हुनुहुन्छ? सत्ता साझेदार दलहरूको बैठक भर्खरै सम्पन्न भएको छ बालुवाटारमा र अब भने नेकपा एमालेको स्थायी समितिको बैठक सुरु भएको छ। हाम्रा संवाददाता नवराज पाण्डे प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी थप जानकारी लिनेछौँ। नवराजजी,
हजुर विश्वजी।
जस्तो सत्ता साझेदार दलहरूको बैठक प्रधानमन्त्रीले जो भर्खरै बोलाउनु भएको थियो र बैठक सकिसकेको छ, यो बैठकले के निर्णयहरू गरेको छ, यस विषयमा थप जानकारी दिनुहोस् न।
विश्वजी, बैठकले खास त्यस्तो विशेष निर्णय भन्दा पनि अब जुन एउटा राजनीतिक शक्तिको रूपमा रहेको नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको विश्वासको जुन एउटा प्रस्ताव फिर्ता लिएसँगै अब सरकार वर्तमान एउटा सङ्कट जुन देखा परेको छ यसका लागि संसदमा नै सरकारले सामना गर्ने र जुन एउटा बहुमती प्रक्रियाबाट बनेको सरकारमा सरकार अल्पमतमा पर्यो भन्ने खालको कुरा आएपछि यसलाई अहिले तत्काल केही प्रतिक्रिया दिनुभन्दा पनि सदनमा भोलि जुन व्यवस्थापिका संसदको बैठक पनि बस्दैछ यसमा सामना गर्ने तयारीका साथ सम्पूर्ण राजनीतिक दल जो जो अहिले सरकारमा सामेल हुनुहुन्थ्यो, खास गरी 16वटा राजनीतिक दलहरूको सहमतिमा बनेको जुन एउटा सरकार थियो त्यसमा एउटा घटक नेकपा माओवादी केन्द्र बाहिरिएपछि अन्य राजनीतिक घटकहरूसँग परामर्श नगरिकन जुन एउटा माओवादीले निर्णय गरेको छ यो अपरिपक्व र संविधान कार्यान्वयनको लागि एउटा दुर्भाग्यपूर्ण भएको भन्दै सत्तारूढ घटकका मन्त्रीहरूले अब यसलाई मिलेरै अन्य 15वटा राजनीतिक दलहरू मिलेर यसलाई सामना गर्ने र संसदबाट नै विश्वासको मत वा अविश्वासको प्रस्ताव के आउँछ त्यसकै आधारमा अघि बढ्ने र धारणा बनाउने भन्ने खालको निर्णय भएको छ। र सँगसँगै अहिले नेकपा एमालेको स्थायी समितिको बैठक जारी रहेको छ र यसले सम्भवतः एउटा आधिकारिक कुनै विज्ञप्ति जारी गर्ने र यसलाई सम्पूर्ण अन्य राजनीतिक दलहरू जो जो अहिले सरकारमा सामेल रहनु भएको छ माओवादी केन्द्र बाहेक उहाँहरू सबै मिलेर नै यसलाई सामना गर्ने, विश्वासको मतको विषयमा वा प्रधानमन्त्रीको कस्तो अवस्था रहन्छ त्यही विषयमा सामना गर्ने भन्ने विषयमा केही विज्ञप्ति आउन सक्ने अनुमान गरिएको छ। विश्वजी,
नवराजजी, स्थायी समितिको बैठक पनि भर्खर सुरु भएको छ एमालेको र यसअघि जुन सत्ता साझेदार दलको बैठक भएको थियो त्यो स्थायी समितिको बैठकको निर्णय आउनु अघि हामी के अनुमान गर्न सक्छौँ? जसरी माओवादी केन्द्रले अब प्रधानमन्त्री ओलीले राजीनामा दिनुपर्छ भनिरहनु भएको छ, त्यो नआउने संकेत देखिन्छ? प्रधानमन्त्रीले राजीनामा दिने संकेत देखिँदैन होइन त अहिलेको जुन निर्णय भएको छ सत्ता साझेदार दलहरूको बीचमा?
अहिले प्रधानमन्त्रीले राजीनामा नगर्ने जस्तो उहाँले सङ्केत देखाउनु भएको छ पुनमजी। र खास गरी पछिल्लो समय जुन एउटा राजनीतिक घटनाक्रमहरूले सरकार एउटा अल्पमतमा पऱ्यो कि भन्ने खालको कुराहरू चर्चा चलिरहँदाखेरि संसदमा यो विषय प्रवेश नपाइन्जेल सरकार अल्पमत वा बहुमतमा भन्ने कुनै आकलन गर्न सकिन्न। खास गरी सरकारमा सामेल रहेका दलले संसदको बैठकमा संसदमा नै अविश्वासको मत राख्ने वा आफ्नो समर्थन फिर्ता गर्ने निर्णय नलिन्जेल यसलाई अल्पमतमा भन्न मिल्दैन भनेर भर्खरै मात्रै नेकपा एमालेका प्रमुख सचेतक भानुभक्त ढकालसँग मैले कुराकानी गरेको थिएँ। उहाँले पनि अहिले हामी अल्पमतमा परेको भन्न मिल्ने अवस्थामा छैनौँ, संसदमा यो विषयले प्रवेश पाएपछि एउटा घटकले समर्थनको फिर्ता लिएको औपचारिक संसदमा नै जानकारी गराएपछि मात्रै हामी यो भन्न सक्छौँ। त्यसैले प्रधानमन्त्रीले कुनै कमजोरी नगरेको हुनाले अहिले तत्काल राजीनामा गरेर फिर्ता हुने त्यस्तो कुनै सङ्केत रहेको छैन। अब कडा रूपमा संसदमा नै उपस्थित भएर यसको सामना गर्ने तयारी रहेको छ र स्थायी कमिटिको बैठकमा पनि यही विषयमा छलफल जारी रहेको हामीलाई स्रोतले बताएको छ। पुनमजी,
जस्तो नवराजजी, तपाईँले सत्ता साझेदार अन्य दलहरू खास गरी मुख्य दल एमाले बाहेकका राप्रपा नेपाल र मधेसी जनअधिकार फोरम लोकतान्त्रिक लगायत अन्य साना दलका सांसदहरू अथवा नेताहरूसँग पनि यहाँले पक्कै कुराकानी गर्नुभयो। उहाँहरूको प्रतिक्रिया यो अहिलेको सत्ताको यो जुन खेल छ, एकीकृत नेकपा माओवादी केन्द्रले जुन निर्णय लिएको छ, यो सन्दर्भमा उहाँहरूको भनाइ चाहिँ प्रतिक्रिया चाहिँ के छ?
यस केही समय अघि मात्रै जुन सम्पन्न भएको सत्तारूढ दलको बैठकबाट बाहिरिएपछि राप्रपा नेपालका अध्यक्ष कमल थापा, मधेसी जनअधिकार फोरम लोकतान्त्रिक अध्यक्ष विजय कुमार गच्छेदार, नेकपा मालेका महासचिव सीपी मैनाली, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी लगायत सबै दलहरूले जुन एउटा यो माओवादीले जुन एउटा निर्णय लिएको छ यो एउटा अपरिपक्व त छँदैछ। सत्तामा रहेर सत्ता घटकका अन्य सदस्यहरूसँग अन्य दलहरूसँग कुनै परामर्श जुन एउटा छलफल बिना नै जुन निर्णय आएको छ यो संविधान कार्यान्वयनदेखि अन्य यावत विषयहरू छन् जुन विषयहरू सम्पूर्ण दलहरू मिलेर वा सरकारमा रहेका दलहरूले एक ढिक्का भएर मात्रै सामना गर्ने परिस्थिति जुन थियो, असहज परिस्थितिमा माओवादी केन्द्रले एउटा अप्रिय निर्णय लिएको छ। यसले खास माओवादी दललाई मात्र नभई मुलुकलाई नै पनि अस्थिरताको बाटोतर्फ डोर्याउँछ भन्ने उहाँहरूको निष्कर्ष थियो र सत्तारूढ दलको बैठकमा पनि यही कुराले प्रवेश पाएको छ। यस हिसाबले प्रधानमन्त्रीले एउटा जुन एउटा पछिल्लो समय संविधान कार्यान्वयनका लगायतका विषयहरूदेखि धेरै विषयमा परामर्श छलफल हुँदै गर्दा यो अपरिपक्व निर्णय आयो भन्ने उहाँहरूको ठहर छ।
हुन्छ नवराजजी,
विश्वजी।
हुन्छ, धेरै धेरै धन्यवाद छ यहाँलाई। हाम्रा संवाददाता नवराज पाण्डे हुनुहुन्थ्यो बालुवाटारबाट र प्रधानमन्त्रीले बोलाउनु भएको सत्ता साझेदार दलहरूको बैठक केही बेर अघि सकिएको छ र यो बैठकको विषयमा उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल राजीनामा दिएर नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्नुपर्ने बताएको छ। वर्तमान सत्ता गठबन्धनको प्रमुख घटक माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि कान्तिपुर समाचारसँग कुरा गर्दै कंग्रेस नेता विमलेन्द्र निधिले अल्पमतमा परिसकेकाले प्रधानमन्त्री ओलीले राजीनामा गर्नु उपयुक्त हुने बताउनुभयो।
82 संसद भएको पार्टीले समर्थन फिर्ता लिइसक्यो, प्रधानमन्त्रीलाई चिठी लेखेर दिइसक्यो, राष्ट्रपतिलाई दिइसक्यो, सभामुखलाई दिइसक्यो, होइन? अब त्यो कुरा प्रेस कन्फरेन्स गरेर भनिसक्यो। त्यस कारणले अब यो सरकार केपी ओलीजीको सरकार अल्पमतमा परिसक्यो। अब केपी ओलीको सरकारसँग बहुमत छैन। यस्तो अवस्थामा सामान्यतया के गर्नुपर्ने हो भनेदेखि वास्तवमा तत्काल नै प्रधानमन्त्री पदबाट राजीनामा गरेर नयाँ प्रधानमन्त्रीको लागि निर्वाचन गर्ने मार्ग प्रशस्त गरिदिनुपर्छ भन्ने।
राजीनामा दिनु र संसदमा बहुमत सिद्ध गर्नु बाहेक सरकारका सामु अरू कुनै विकल्प नभएको निधिको भनाइ छ।
यो संविधानमा संक्रमणकालीन अवस्थामा पनि सरकार परिवर्तन हुन सक्दछ, प्रधानमन्त्री परिवर्तन हुन सक्दछ, नयाँ सरकार बन्दछ। यसको लागि संविधानले र कानुनले पर्याप्त व्यवस्था गरेको छ, कतै केही रोकेको छैन।
यसैबीच कंग्रेसले नयाँ सरकार गठनका विषयमा पार्टीको आधिकारिक धारणा तय गर्न भोलि बिहान 8:30 बजे केन्द्रीय समितिको बैठक बोलाएको छ। बैठकमा नयाँ सरकार गठनका लागि माओवादी केन्द्रलाई सहयोग गर्ने विषयमा छलफल हुने नेताहरूले बताएका छन्। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा आबद्ध राजनैतिक दलहरूले प्रधानमन्त्री ओलीको विकल्पमा बन्ने सरकारलाई समर्थन गर्ने जनाएका छन्। ती दलहरूले प्रधानमन्त्री ओलीलाई विस्थापित गर्ने सरकारलाई समर्थन गरे पनि आफ्ना माग सम्बोधन नभएसम्म सत्तामा सहभागी नहुने बताएका छन्। मोर्चामा आबद्ध दलहरूले आफूहरूले उठाएका 11 बुँदे माग सम्बोधन गराउनु नै पहिलो प्राथमिकता भएको बताएको छ। तराई मधेस लोकतान्त्रिक पार्टीका नेता सर्वेन्द्रनाथ शुक्लले नयाँ बन्ने सरकार मोर्चाका मागमा सकारात्मक भए बाहिरै बसेर समर्थन गर्ने बताउनुभयो।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा, पहिचानमा आधारित गठबन्धन र त्यसरी नै विभिन्न प्रादेशिक क्षेत्रीय मोर्चाहरू र त्यसरी नै अब शिल्पी आन्दोलन लगायतका मोर्चाहरूले उठाएका कुनै पनि मागहरूलाई चाहिँ सम्बोधन गर्ने ठोस पहल कदमी नै भएन। त्यस कारणले गर्दाखेरि यो आन्दोलन अझ चाहिँ विकसित हुने स्थितिमा चाहिँ गयो। हाम्रो अर्जुन दृष्टि अहिले आन्दोलन हो र हामी सरकारतर्फ कर्के नजर पनि लाउँदैनौँ।
आफ्ना मागमा व्यवस्था भएको भन्दै मोर्चाले 4 महिना यता सरकारसँगको वार्ता अस्वीकार गर्दै आएको छ। नयाँ संविधानमा सीमाङ्कन र समावेशी समानुपातिक प्रतिनिधित्वको विषय मधेसी समुदायलाई भेदभाव गरिएको भन्दै मोर्चा आन्दोलनमा छ। यसैबीच राजधानीमा जेठ 25 गतेदेखि रिले अनसन जारी राखेको संघीय गठबन्धनले असार 31 गते अनसन कार्यक्रम अन्त्य गर्ने निर्णय गरेको छ। कैलालीका एक दर्जनभन्दा बढी गाविसका बासिन्दा नदी कटानको उच्च जोखिममा परेका छन्। कटानले वर्षेनी घरखेत बगाएर जनधनको ठूलो क्षति हुने गरेको भए पनि नदी नियन्त्रण भने हुन सकेको छैन।
कैलालीको पूर्व दक्षिणी, दक्षिणी तथा मध्य क्षेत्रमा बाढीको उच्च जोखिम हुने गरेको छ। कर्णाली, मोहना, कान्द्रा, काँडा, पथरैया, गौरीगंगा, शिवगंगा लगायत 19वटा नदी तथा खोला रहेको कैलालीमा हरेक वर्षायाममा कटान र डुबानले ठूलो क्षति पुर्याउँदै आएको छ। नदी कटानका कारण सयौं परिवार विस्थापित भएका छन् भने हजारौं बिघा जमिन बगरमा परिणत भएको छ।
अब त्यो यहाँबाट त्यो कुना काटेर चाहिँ सोझै नदी बनायो। बनाइसक्नु भयो। बनाइसकेपछि अब यतापट्टिको घर जम्मै कमसेकम 40-50 वटा घर थियो, जम्मै उठ्यो।
43-45 घरधुरी चाहिँ कटान भयो चाहिँ आफन्त घरहरू यता बसेछन्। बाँकी हाम्रो जमिन चाहिँ लमसम 150 घरधुरीको 60 कट्ठाको डरले चाहिँ 10 कट्ठा, टोटल 10 कट्ठा 60 कट्ठाको डरले चाहिँ सबैको गछ।
काट्ने बित्तिकै कति दुःख लाग्छ सर, एकदम रुन रुन मन लाग्छ, घरमा आएर खान मन पनि लाग्दैन सर।
कैलाली जिल्ला विकास समितिले बाढी नियन्त्रणका लागि प्रयास थालेको बताए पनि पर्याप्त हुन सकेको छैन।
त्यो 19वटै खोलाको डिटेल मास्टर प्लान चाहियो। यसका लागि नेपाल सरकारबाटै वास्तवमा ठुलो धनराशि चाहिन्छ। नेपाल सरकारको केन्द्रीय बजेटबाटै यसलाई चाहिँ तयार गर्नुपर्छ।
जिल्ला दैवी प्रकोप उद्धार समितिले नदीको कटान र डुबान रोक्न पहल थाल्ने जनाए पनि प्रभावकारी रूपमा काम सुरु हुन सकेको छैन।
विपद व्यवस्थापन समितिका बैठकहरूमा हुन् अथवा चाहिँ विषयगत कार्यालयसँग जोडिने चाहिँ विभिन्न समितिहरूमा चाहिँ उहाँहरूको चाहिँ ध्यान आकर्षण गराउँछौँ र उहाँहरूलाई चाहिँ आग्रह गर्छौँ, कृपया त्यस्ता बस्तीहरूमा तपाईँ पनि स्थलगत किसिमले चाहिँ जानुहोस् र अलिकति भए पनि आफ्ना स्रोत साधनहरूलाई चाहिँ त्यस्तो ठाउँहरूमा चाहिँ विकेन्द्रित गर्नुहोस्।
बाढी प्रभावित जिल्ला भए पनि सरकारले कैलालीमा बाढी नियन्त्रण गर्ने गुरु योजना बनाएको छैन। बाढी पीड़ितका नाममा विभिन्न संघ संस्थाले वर्षेनी करोडौं रूपियाँ खर्च गर्ने गरे पनि काम प्रभावकारी हुन नसकेको पीड़ितहरूको गुनासो छ। कान्तिपुर समाचारका लागि टेकराज जोशी, धनगढी।
दाङको भालुबाङदेखि दक्षिणी बाँकेको होलियासम्मका बासिन्दाले वर्षेनी राप्ती नदीमा आउने बाढीका कारण ठूलो क्षति बेहोर्दै आएका छन्। बाढी र कटानले हरेक वर्ष 4000 भन्दा बढी परिवार बिचल्लीमा पर्ने गरेका छन्। तर हिउँदमा नदी नियन्त्रणको प्रयास नगर्ने तर वर्षामा बाढी आइसकेपछि हतार हतार काम थाल्ने प्रवृत्ति कायमै छ।
राप्ती नदीमा बाढी आइसकेपछि सरकारले दाङ र बाँकेका लागि जनताको तटबन्ध कार्यक्रम अन्तर्गत नदी नियन्त्रण गर्न भन्दै 20 करोड रुपैयाँ पठाएको छ।
अब अहिले यो बर्सातको लागि अब मतलब समय पनि छैन, पक्का गर्ने यहाँनिर अब समय नपुग्ने भएको हुनाले हामीले अब तत्काल यो वर्षा जोगाउनुको लागि यो इमर्जेन्सी काम गरेर यसलाई खोलालाई पनि चौडा गरिदिने, चौडा गरिदिएपछि उतापट्टि बालु छ, खोलाले आफै बाटो बनाइहाल्छ पछि।
बनेका तटबन्ध समेत उर्लिँदो बाढीले बगाइरहँदा विनियोजित रकम सदुपयोग हुनेमा स्थानीय वासीको आशंका छ।
ड्याम बनाएछ यहाँ, ड्यामको लागि पनि ड्याममा बहुत कमी भएछ। अगाडि ड्याम नबनाएसम्म त्यो पानी पसेर त्यो तालाब जसो भरिहाल्छ यसमा पानी। त अगाडि यो ड्याम बनाइदिनु होला त्यहाँ बाँध, इन्डियाको यो लक्ष्मणपुर बाँधसम्म, बार्डरसम्म, त हामीहरूको बचत हुन्छ।
राप्ती नदीले दाङको भालुबाङदेखि बाँकेको होलियासम्म दर्जनौं स्थानमा हजारौं बिघा उर्वर भूमि कटान गर्दै आएको छ। तटीय बस्ती जोखिममा छन्। यो क्रम 25 वर्षदेखिको हो। प्राविधिकहरू सरकारको नदी नियन्त्रण गर्ने नीति नै गलत भएकाले समस्या जटिल भएको आरोप लगाउँछन्।
भालुवाङ पुलदेखि लिएर बोर्डरसम्म दुई साइडै यसलाई तटबन्ध गर्दै ल्याउनु पाएको खण्डमा त राम्रो हुन्थ्यो, कन्ट्रोल हुन्थ्यो सबै। त्यो छैन। हामी चाहिँ खालि पोइन्ट पोइन्ट मात्रै कन्ट्रोल गर्नेतर्फ जान्छौँ, किनभने बजेट सीमित हुन्छ। त्यसले गर्दाखेरि कहाँनिर बढी हिटिङ गर्छ त्यसलाई प्रत्येक साल त्यसरी गर्दै आउँदाखेरि त्यो ठाउँ त जोगिन्छ, फेरि त्यसको सट्टामा फेरि अर्को ठाउँमा हान्छ हजुरको। यसको अब डिमेरिट भनौँ कि अब त्यस्तो छ।
हिउँदभर हात बाँधेर बस्ने र वर्षा लागेपछि मात्र बाढी नियन्त्रणको जमर्को गर्ने सरकारी प्रवृत्तिले पीडितहरू समस्यामा पर्दै आएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बजार अनुगमन किन प्रभावकारी नभएको होला? ए प्रचारमुखी भएर, बी कानून फितलो भएर र सी उपभोक्ता सचेत नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए प्रचारमुखी भएरमा 33%, बी कानून फितलो भएरमा 17% र सी उपभोक्ता सचेत नभएरमा 50%। अब जनमतमा आजको प्रश्न, बाढी आइसकेपछि तटबन्धको काम थाल्नुलाई के भन्ने? ए बजेट सक्ने मेलो, बी कमिसनको खेल र सी स्पष्ट योजना नभएर। तपाईले गर्नुभएको एसएमएसको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछु। कृपया 8080 नम्बरमा एसएमएस गरी मत व्यक्त गर्नुहोला।
पहिरो फुटेर छेकेपछि ताप्लेजुङको तमोर नदीमा बनेको ताल कसरी व्यवस्थापन गर्ने भन्ने निर्णय स्थानीय प्रशासनले 3 दिनसम्म पनि गर्न सकेको छैन। ताल बनेको क्षेत्रमा 3 दिनसम्म पनि पानीको सतह घटेको छैन। ठूलो नदीमा ताल संरक्षण गर्नु अघि निकै सचेतना अपनाउनु पर्ने भू संरक्षण कार्यालयका प्राविधिकहरू बताउँछन्। लम्बाइ, चौडाइ र उचाइ आकलन गर्दा यो एकैपटक विस्फोट भए यसले ठूलै क्षति निम्त्याउने कार्यालयले जनाएको छ। प्राविधिकको परामर्शमा विस्फोट गराउने मनस्थितिमा रहेको प्रशासन भने अझै पर्ख र हेरको अवस्थामा छ।
गराउनु भन्दा पनि आफै डिजास्टर भएर त्यो चाहिँ यदि भत्कियो भने तल्लो बेल्टका मान्छे उहाँहरूलाई को घरहरूलाई देखि लिएर मानवीय क्षति हुने सम्भावना चाहिँ मैले देखिरहेको छु।
यो सामान्य प्राकृतिक रूपले नै क्रमशः घट्दै सतह घट्दै गएको भन्ने हामीलाई इन्फर्मेसन छ। अब घट्दै घटेन र अब केही समय हेर्दा पनि घटेन भनेदेखि चाहिँ हामी प्राविधिकको सल्लाह बमोजिम के गर्न सकिन्छ त्यहाँ अन्य उपाय गरेर ताललाई घटाउने उपाय गर्नेछौँ।
चिकित्सा क्षेत्रमा सुधारको माग राख्दै 3 दिनदेखि आमरण अनसनमा बस्नुभएका प्राध्यापक डाक्टर गोविन्द केसीलाई मानवाधिकार कर्मी र त्रिवी शिक्षण अस्पताल महाराजगंजका विद्यार्थीले समर्थन गरेका छन्। चिकित्सा शास्त्र अध्ययन संस्थानका प्राध्यापक डाक्टर गोविन्द केसीले राख्नु भएको माग जायज रहेको भन्दै उनीहरूले सरकारले ती मागको बेवास्ता गरेको टिप्पणी गरेका छन्। डाक्टर केसीको मागप्रति National Resident Doctor Association, Nepal Medical Student Society र मानवाधिकार तथा शान्ति समाजले समर्थन गरेको हो। यसैगरी नेपाल मानवाधिकार संगठनले पनि डाक्टर केसीका मागमा भोलिबाट औपचारिक समर्थन गर्ने संगठनका अध्यक्ष इन्द्र अर्यालले बताउनु भएको छ।
सामुदायिक उच्च माध्यमिक विद्यालयमा कार्यरत शिक्षकहरूले पनि शिक्षक अध्यापन अनुमति पत्र लिनुपर्ने भएको छ। शिक्षा ऐनले कक्षा 12 सम्म विद्यालय शिक्षामा रूपान्तरण गरेपछि उच्च माध्यमिक विद्यालयमा कार्यरत शिक्षकहरूले पनि अनिवार्य रूपमा शिक्षक लाइसेन्स लिनुपर्ने भएको हो। देशभरिमा 2686 वटा सामुदायिक उच्च माध्यमिक विद्यालय सञ्चालनमा रहेका छन्। संशोधित शिक्षा ऐनले शिशु कक्षादेखि 12 सम्मलाई विद्यालय शिक्षामा रूपान्तरण गरेकाले ती विद्यालयमा पढाउने शिक्षकहरूले अनिवार्य रूपमा शिक्षक लाइसेन्स लिनुपर्ने भएको हो। शिक्षक सेवा आयोगले आगामी 6 महिनाभित्र सामुदायिक उच्च माध्यमिक विद्यालयमा कार्यरत 4000 शिक्षकलाई अस्थायी शिक्षण अनुमति पत्र वितरण गर्ने भएको छ।
कक्षा पढाएका उच्च माध्यमिकका दरबन्दीका शिक्षक, उच्च माध्यमिकको स्रोतबाट स्रोत नेपाल सरकारकै हो, ती शिक्षकहरूलाई अस्थायी लाइसेन्स दिने अहिले 6 महिनाभित्र र उनीहरूले निश्चित समयपछि उनीहरूले पछि चाहिँ थायी लाइसेन्स गर्ने प्रयास गर्छन्। किन भन्दाखेरिमा थाईले त भोलि प्रतिस्पर्धा गरेर थाईले पनि निकाल्न सक्छन्।
अब बेला भएको छ अर्थ समाचारको। कृषि व्यवसाय नाफामुखी हुन नसक्दा पहाडी र तराईका भित्री भागमा जग्गा बाँझै छोड्ने प्रवृत्ति बढ्दै गएको छ। कृषि विकास मन्त्रालयले देशभर 4 लाख हेक्टर खेतीयोग्य जमिन बाँझो रहेको जनाएको छ। पहाडी क्षेत्रमा बाँझिने क्रम झन बढ्दो छ। प्रस्तुत छ जिल्ला संवाददाताहरूको सहयोगमा सुमन पन्थले तयार पारेको यो रिपोर्ट।
साउन नलाग्दै धुमधामले रोपाई सकिने पश्चिम पहाडी जिल्ला अर्घाखाँचीका गैरी खेतमा रोपाई हुन छाडेको 4-5 वर्ष हुन थालिसक्यो। स्थानीय जिल्ला कृषि विकास कार्यालयले 700 मेट्रिक टन धान फल्ने खेत बाँझिएको र वर्षेनी बाँझिने क्रम बढेको बताएको छ। गाउँमा युवा विदेश पलायन भएपछि सिंचाई सुविधा भएको खेत पनि बाँझो चौरमा परिणत भएको छ।
धेरै बाँझाहरू छन्, मान्छेले अब रोप्न नखोजेर नसकेर बेसार खाने बाली लागेको हुनाले अब दुःख गर्न छोडो अहिले मान्छेले।
आज यो खेत नबेचेर दुःखले ऋणधन गरेर अन्तबाट पाइयो। अहिले यो खेत बाँझो रहँदाखेरि चाहिँ टाउको समाएर भएन भइयो छ।
जग्गा बाँझिने क्रम हिमाली र पहाडी जिल्लामा मात्र होइन, काठमाडौँ सिमाना रहेको धादिङ र आसपासका क्षेत्रमा पनि उस्तै छ। कृषिभन्दा सेवा क्षेत्रमा युवाहरू लागेपछि जमिन बाँझो राख्नु परेको जग्गाधनीको भनाइ छ।
गर्ने मान्छे पनि छैन, अनि बुढाबुढीहरू गाउँतिर सबै, अनि काम गर्न पनि सक्दैन।
खेतीका लागि उर्वर भनेर नाम चलेका कतिपय भित्री मधेस र तराईका खेतीयोग्य जमिन पनि बाँझिने गरेको छ। उत्पादन लागत बढ्दा तराईमै पनि समस्या छ। खेतीयोग्य जमिन बाँझिने र मासिने क्रम बढे पनि सरकारले त्यस्तो जग्गाको संरक्षण गर्न सकेको छैन। कृषि विकास मन्त्रालयका अधिकारीहरूले आउँदो आर्थिक वर्षबाट खेतीयोग्य जमिनको संरक्षण गर्ने बताएका छन्।
ब्यारेकहरूमा छन् ती जग्गाहरूलाई पनि बिस्तारै चाहिँ हामी उपयोग गर्दै जाने, भेडाहरू तरकारीका दिने अथवा चाहिँ के फलफुल हुन्छ लगाउने, त्यसको लागि हामीले कार्यक्रमहरू राखेका छौँ। एउटा सुरुवातीको चरण हो। यो बाँझो जग्गा कहाँ रहेको छ त? दुर्गम ठाउँहरूमा, जहाँ परम्परादेखि चाहिँ हाम्रा चाहिँ जुन किसिमका बालीहरू गरिन्छन्, हामी इन्डिजिनियस भन्छौँ नि, ती बालीहरू लगाउने ठाउँहरू खाली छन्। ती बालीहरूलाई संरक्षण गर्नको लागि पनि हामीले उपयोग गर्नुपर्छ।
व्यापार तथा निकासी प्रवर्धन केन्द्रका अनुसार चालु आर्थिक वर्षको 9 महिनामा 35 अर्ब 9 करोड रुपियाँ बराबरको खाद्यान्न आयात भएको छ। आयात वार्षिक 10% बढेको छ। अब पनि गाउँका खेतीयोग्य जमिन उपयोगमा ल्याउन नसक्ने हो भने खाद्यान्नको परनिर्भरता बढ्ने मात्र होइन, ग्रामीण क्षेत्रमा खाद्य सुरक्षा दयनीय बन्दै जानेछ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा सुमन पन्थ, काठमाडौँ।
खेतीयोग्य जमिन बाँझै राख्न नदिन के गर्नु पर्ला भनेर आज हामीले नुवाकोट, सुर्खेत, मकवानपुर र ओखलढुङ्गाका बासिन्दालाई सोधेका छौं। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
गर्नुपर्छ भन्ने किसिमको नीतिहरू सरकारबाट त्यसरी आउन सक्नुपर्छ र कृषि र कृषकलाई पनि त्यसै किसिमले प्राथमिकतामा राखेर त्यो किसिमको योजनाहरू ल्याउन सक्नुपर्छ।
खेती गर्ने किसानको चाहिँ यो आफ्नो खेती चाहिँ धेरै छैन, यो किसानलाई दिएको भए हामीले कमाएर खान्थ्यौँ।
राज्यले अहिले जुन केही कार्यक्रमहरू लिएर आएको छ त्यो कार्यक्रमलाई अलि सहज ढङ्गबाट, अहिले सहज छैन, युवा स्वरोजगारको कुरामा पनि त्यति सहज छैन, सहज ढङ्गबाट चाहिँ नि तल कार्यक्रम लागू गराउनलाई कोसिस गर्यो भने मलाई लाग्छ यो भोलि चाहिँ नि बाँझा जग्गा जमिनहरू देखिँदैन।
हामीहरूको जग्गा बाँझो रहनुको अर्थ पानीको कमी कमजोरीले गर्दाखेरि रहेको छ।
आफ्नो क्षमता अनुसारको काम चाहिँ सरकारले चाहिँ युवाहरूलाई दिलाइदियो भने यो जुन खेतीयोग्य जमिनहरू चाहिँ यसरी बाँझो बस्दैन कि जस्तो लाग्छ।
बाँझो राख्नुहुन्न, खेतीयोग्य जग्गा है जमिनहरू खानुपर्छ, बाँच्नुपर्छ भनेर सोध्नु पर्यो कि।
सरकारले बेलामा
मल बिउहरू उपचार उपलब्ध गरिदिनु भए धेरै राम्रो हुन्छ।
परम्परागत खेती छ, यसलाई चाहिँ आधुनिकीकरण गर्नु पर्यो।
बाहिर जानको नलागी आफ्नै जिल्लामा आफ्नै देशमा बसेर अब उत्पादन गर्न पर्यो।
अब यहाँ खोला खोलै पानी गएको छ, इन्डियातिर पानी जान्छ, यहाँ सिँचाइ छैन। खेती गर्यो गर्यो, समयमा बिउ मल खादको उत्पादन गरिदिनु पर्यो।
सिँचाइ भयो भने त अनि होइन, कुनै अब जग्गा जमिनहरू अब होइन बाँझो त कहीँ पनि रहन्न।
सरकारले ऋणको व्यवस्था, सुलभ ब्याज दरमा ऋणको व्यवस्था गर्नु पर्यो।
सबै पुरुष जति विदेश गयो भने महिलाले मात्रै खेती गर्न सक्दैन, महिला मात्रै उ गरेर हुँदैन, खन्ने मान्छे पनि चाहियो, जोत्ने मान्छे पनि चाहियो, त्यही भएर बाँझो बसेको।
बुटवलबाट नयाँ दिल्ली जाँदै गरेको बस भारतको उत्तर प्रदेशको बहराइच जिल्लामा दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 3 जना नेपाली र 2 भारतीय नागरिक छन्। ना 4 ख 7687 नम्बरको बस दुर्घटना हुँदा 30 जना घाइते भएका छन्। गम्भीर घाइते बसका मालिक रामप्रसाद नेउपाने र अर्को एकजनालाई थप उपचारका लागि लखनऊ पठाइएको छ भने अन्यको स्थानीय अस्पतालमा उपचार हुँदैछ। मृत्यु हुनेमा बस चालक नवलपरासी देउरालीका खुमबहादुर थारू, स्याङ्जा राताकोटका धनप्रसाद लम्साल र पाल्पा हुम्दीका 12 वर्षीय तेजु अर्याल रहेका छन्। दुर्घटनामा अन्य 2 भारतीय नागरिकको समेत मृत्यु भएको छ। बस तरकारी बोकेको ट्रकसँग जुधेको बताइएको छ। उक्त बस सेवा प्रवासी नेपालीहरूको पहलमा एडभेन्चर ट्राभलले सञ्चालन गरेको हो। मेरो धरहरा मै बनाउँछु अभियानका लागि नेपाल पुनर्बिमा कम्पनी लिमिटेडले 1 करोड रुपैयाँ हस्तान्तरण गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई पुनर्बिमा कम्पनीका अध्यक्ष महेश कुमार गुरागाईले आज प्रधानमन्त्री निवास बालुवाटारमा सो रकम हस्तान्तरण गर्नुभएको हो। गत वर्षको भूकम्पमा ढलेको धरहरा पुनर्निर्माणका लागि सरकारले धरहरा पुनर्निर्माण कोष स्थापना गरेको छ। सो कोषमा सरकारी, गैर सरकारी र निजी क्षेत्रबाट सहयोग आउने क्रम बढेको छ। अब लागौं सामाजिक सञ्जालतर्फ।
मंगलबारको सामाजिक सञ्जालमा माओवादी केन्द्रले सरकारलाई दिँदै आएको समर्थन फिर्ता, डाक्टर गोविन्द केसीको अनसन लगायतका विषयले चर्चा पाए। नेताहरूलाई देशको भन्दा प्रधानमन्त्री को हुने चिन्ता बढी भएको भन्दै एलिजा ढकालले ट्वीट गर्नुभएको छ। राजनीतिक दलका नेताहरू आफ्नो फाइदा अनुसार सरकार विघटन गर्छन्, देश कसले बनाउने मतलब छैन, प्रधानमन्त्री को हुने भन्ने मात्रै छ। कामभन्दा बढी सरकार फेरबदलमै नेताहरू रमेको टिप्पणी गर्दै राजेश भट्टराईले ट्वीट गर्नुभएको छ। भनेपछि देशले फेरि नयाँ मन्त्रीमण्डल पाउने भयो, जय होस्, अरू केही नगरे पनि सरकार चाहिँ फेरिरहन्छन् हाम्रा नेताहरू। यस्तै रुबिना श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीका आश्वासन उल्लेख गर्दै ट्वीटमा कटाक्ष गर्नुभएको छ। पहिला रेल आउँछ कि हावाको बिजुली भनेर कुर्दा कुर्दा नयाँ सरकार पो छिटो आउने भो जस्तो छ। यो त ओलीले भनेका थिएनन् त कतै। डाक्टर केसीले जनताका लागि अनसन बसेका हुन् भन्दै जयराम तिमल्सिनाको ट्वीट छ। डाक्टर केसीका मागहरू भन्नेहरू धेरै छन्, त्यहाँ डाक्टर केसीका माग होइनन्, हाम्रो माग देख्छु म त, उनले हाम्रा लागि मागिरहेका छन्। र अन्त्यमा विशाल सिलवालले छिटो छिटो विकसित पछिल्ला घटनाक्रमबारे औल्याउँदै ट्वीट गर्नु भएको छ। प्रमुख निर्वाचन आयुक्तको नियुक्ति पश्चात चुनाव देखा जाला भनेर सरकार ढालेर ओली भन्दा पनि डाक्टर केसीको सत्याग्रह पो निशाना बनाएको हो कि?
खेलकुद समाचारको पालो। निर्माण भएको करिब 4 दशक र जीर्ण भएको करिब 1.5 दशक बितिसक्दा सप्तरीको एक मात्र राजविराज रंगशालाको मर्मत सम्भार हुन सकेको छैन। खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदको ढिला सुस्तीले राजविराज रंगशालाको जीर्णोद्धार हुन नसकेको हो।
झन्डै 38 वर्षअघि राजविराजमा निर्माण भएको सप्तरीकै एकमात्र खेलकुद मैदान राजरङशाला यतिखेर जीर्ण भएर गौचरणमा परिणत भएको छ। रङशालाको ठाउँ ठाउँमा खाल्टो भएर सामान्य वर्षातमा पानी जम्ने गर्दछन्। प्याराफिट भत्केर दर्शक बस्न नसकिने अवस्था भए पनि सम्बन्धित निकायको ध्यान पुग्न नसकेको स्थानीय खेलप्रेमीहरूको गुनासो छन्।
एकदम जर्जर अवस्था छ, तपाईँहरूलाई अवगतै छ। पानी जम्दाखेरि यति एक पाइला जति पानी नै जम्छ, यहाँ केटाकेटीको खेल्ने पानीको मैदान नै हुने गरेको छ। तर यो सरकार खेलकुद मौन छु।
एक वर्ष अघि तत्कालीन खेलकुद मन्त्री पुरुषोत्तम पौडेल राजविराज आएको बेला जीर्ण रंगशालाको स्थलगत अनुगमन गरी तत्कालै पुनर्निर्माण कार्य थाल्ने बताउनु भएको थियो। तर गत वर्षको बजेटमा राजविराज रंगशाला पुनर्निर्माणका लागि 50 लाख छुट्याए पनि डीपीआरका लागि मात्र 15 लाख विनियोजित गरेकाले रंगशालाको पुनर्निर्माण हुन सकेन। आगामी आर्थिक वर्षको बजेटमा फेरि 50 लाख छुट्याए पनि कार्यान्वयन हुने कि नहुने भन्ने चिन्ता स्थानीयहरूमा छन्।
राजरङशाला जुन विगतदेखि नै बन्छ बन्छ भनेर सुन्छु, पोहोर साल पनि हाम्रो खेलकुद मन्त्री आएर बन्छ भनेर आश्वासन दिनुभएको थियो, बजेट पनि आयो भनेर सुन्यो, तर पुरै कार्यान्वयन भएको छैन।
वर्तमान खेलकुद मन्त्री सत्यनारायण मण्डल जिल्लाको विभिन्न ठाउँहरूमा कभर्ड हल निर्माण र विद्यालयहरूमा क्षेत्रीय खेलकुद मैदान मर्मत सम्भार तथा विभिन्न प्रतियोगिताहरूको नाममा झण्डै 1 करोड बढी बजेट प्रदान गरे पनि राजविराज रंगशालाप्रति ध्यान पुग्न सकेको छैन। यता जिल्ला खेलकुद विकास कार्यालयका अधिकारीहरूले भने राजविराज रंगशाला पुनर्निर्माणका लागि केन्द्रमा विगतभन्दा अहिले बढी चासो देखाए पनि आगामी आर्थिक वर्षमा मात्रै काम सुरु हुने विश्वास गरेको छ।
राष्ट्रिय प्रोग्रामभित्र परेकोले अहिले चाहिँ डिपिआर चाहिँ बनाउन चाहिँ जोडतोडको साथ चाहिँ लागेका छन् र मलाई लाग्छ यो डिपिआर बनिसकेपछि त्यसको लगत्तै बोलपत्र आह्वान हुन्छ र यो राष्ट्रिय प्रोग्राममा परिसकेकोले अब यसको चाहिँ जीर्णोद्धार हुने सम्भावना चाहिँ अलि प्रबल भएको देखिया छ।
अनि आवश्यक क्षेत्रमा कार्यकर्ता पाल्नैका लागि बजेट हाल्नुभन्दा पनि राजविराज रंगशाला जस्ता अति जीर्ण रंगशालाको सक्दो चाँडो मर्मत सम्भार तथा पुनर्निर्माण थालियो भने नयाँ खेलाडी उत्पादनमा पनि मद्दत पुग्ने थियो। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
विश्व क्रिकेटको सबैभन्दा पुरानो र प्रतिष्ठित मेर्लिबोन क्रिकेट क्लब एमसीसीसँग मैत्रीपूर्ण खेलका लागि नेपाली टोली लन्डन पुगेको छ। लन्डनको हिथ्रो अन्तर्राष्ट्रिय विमानस्थलमा खेलाडीलाई नेपाली दूतावासका पदाधिकारी र समर्थकले स्वागत गरेका थिए। नेपाली टोली विमानस्थलबाट सिधै गैर आवासीय नेपाली युकेका आईसीसी सदस्य कृष्ण तिमल सिन्हाले आयोजना गरेको रात्रि भोजमा सहभागी भएका थिए। पारस खड्काको कप्तानीमा रहेको 15 सदस्यीय टोली प्रमुख प्रशिक्षक जगत टमाटा र अफिसियल गरी 19 जना लन्डन पुगेका छन्। नेपालले एमसीसीसँग लर्ड्समा हुन लागेको यो मैत्रीपूर्ण खेललाई ठूलो अवसरका रूपमा लिएको छ। पुरुष भलिबलतर्फ त्रिभुवन युनिभर्सिटी टिम प्रधानमन्त्री कप विश्वविद्यालय स्तरीय राष्ट्रिय खेलकुदमा आज लगातार तेस्रो जित हात पार्न सफल भएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा आयोजित भलिबल प्रतियोगितामा त्रिभुवन युनिभर्सिटीले काठमाडौँ युनिभर्सिटीलाई 3-0 को सोझो सेटमा हराएको हो। टियुले पहिलो सेट 25-18, दोस्रो सेट 25-14 र अन्तिम सेट 25-13 ले हराउँदै केयुलाई पाखा लगाए। आज भएको दोस्रो खेलमा टियुले पूर्वाञ्चल युनिभर्सिटीलाई 25-12, 25-12 र 25-18 को सेटले हरायो।
खेल समाचार यति नै, अब मौसम सम्बन्धी समाचार। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।